म त छक्क होइन, तीन छक्क पर्छु भने यो एउटा केराको कति पर्छ होला? 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ? तर त्यसो होइन, यो एउटा पहेँलो केरा 84 करोड रुपियाँमा बिक्री भएको छ भन्दा तपाईँहरूलाई पत्यार नलाग्न सक्छ, तर यो सत्य हो। अमेरिकाको न्युयोर्कमा हिजो यो एउटा केरा 84 करोडमा मोलमोलाई भएर बिक्री भएको छ। यो पहेँलो केरा भित्तामा टाँसेको, टेपले टाँसेको केरा चाहिँ सोथेबिज अक्सनमा त्यति धेरै मूल्यमा 6.2 मिलियन अमेरिकी डलरमा बिक्री भएको हो। अब यो केराको कथा अलिकति म तपाईँलाई भन्छु र यो केराले दिन खोजेको एउटा सन्देश पनि जुन तपाईँको जीवनमा काम लाग्न सक्छ, त्यो पनि म संक्षिप्तमा भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। खास गरी यो केरालाई चाहिँ कमेडियन अर्थात् हास्य कलाकार भनेर नाम दिइएको छ र यसको सुरुवात गरेका हुन् इटालीका कलाकार मौरिजियो क्याटालिनले। उहाँले सन् 2019मा मायामी बिचमा भएको एउटा आर्ट ग्यालरीमा यो प्रदर्शन गर्नुभएको थियो र त्यो बेलामै धेरैको ध्यान खिचेको थियो। खास गरी उनले चाहिँ यसलाई एउटा जोक नभइकन मान्छेले कुन चिजलाई भ्यालु दिन्छ, भ्यालु कसरी क्रिएट हुन्छ भन्ने कुरा बुझाउनको लागि प्रदर्शन गर्नुभएको थियो र त्यही बेलामा यो केराले यति धेरै संसारभरिको मान्छेहरूको ध्यान खिच्यो कि त्यो बेलामै 1.5 लाख अमेरिकी डलरमा यो बिक्री भएको थियो। र त्यति बेला त एकजना अर्को आर्टिस्टले भित्तामा टाँसेको यो केरा निकालेर खाइदिनु पनि भएको थियो र पछि त्यो केरालाई चेन्ज गरियो। यही केरा चाहिँ अक्सनमा 6.2 मिलियनमा बिक्री भएको छ र यसलाई खरिद गरेका छन् एकजना क्रिप्टो करेन्सीका अन्टरप्रेनर जस्टिन सनले। अब यसको अर्थ के हो त? यो केरा कस्तो खालको विशेष केरा हो त? यो केरा केही विशेष होइन, सामान्य केरा हो र यसमा जसले खरिद गरेका छन् उनले यो केरा टेप नभइकन अथेन्टिसिटीको सर्टिफिकेट बिक्री गरिएको हो। अब जसले यो खरिद गरेका छन् उनले चाहिँ भित्तामा यसै गरी केरा टाँसेर यो कमेडियन आर्ट हो भनेर क्लेम गर्न पाउनेछ र यो सर्टिफिकेटमै यो केरा कुन एङ्गलमा ढल्किने, कस्तो टेपले टाँस्ने भन्ने सबै कुराहरू लेखिएको छ। अब हेर्नु, यो केरा त सामान्य केरा नै हो, कुहिन्छ फेरि अर्को साटिन्छ, तर यो सामान्य केरा भए पनि यसलाई हामीले कसरी भ्याल्यु क्रिएट गर्ने भन्ने कुराको गतिलो सन्देश दिन खोजेको छ र यसका निर्माता जुन इटालियन आर्टिस्ट हुनुहुन्छ उहाँले दिन खोजेको सन्देश पनि यही हो। र हामीले पनि जिन्दगीमा पैसा पैसा मात्रै होइन, भ्याल्यु र महत्त्व कमाउन सिक्नुपर्छ। यदि आफ्नो भ्याल्यु बढाउन सक्यो, आफ्नो महत्त्व बढाउन सक्यो भने पैसा, धन, सम्पत्ति भन्ने कुरा त यसै गरी पछि लागेर आउँदो रहेछ। होइन भने यो 10-20 रुपियाँको केरालाई मान्छे किन 84 करोड हाल्न तयार भए? भ्याल्युको कारणले। त्यसैले जिन्दगीमा भ्याल्यु बढाउनुहोस्।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।